दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनलाई सहजीकरण गर्नको लागि, सहज रूपमा व्यवस्थापन गर्नको लागि सेवाग्राहीहरूको गणना सङ्कलन गर्ने भएको छ। आइतबारदेखि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी लगायतका सर्वेक्षकहरूले 32वटा वडामा पुगेर फोहोर व्यवस्थापन गर्नको लागि र घर सङ्ख्या समेत तथ्याङ्कमा सङ्कलन गर्ने र फोहोरलाई सहज रूपमा व्यवस्थापन गर्ने लक्ष्यअनुरूप सर्वेक्षण गर्न लागि हो। काठमाडौँ उपत्यकाबाट उत्सर्जन भएको फोहोरलाई सिस्टोल हुँदै अहिले बञ्चरा डाँडामा पुर्याउँदै आइरहेको छ। बञ्चरे डाँडाको समय पनि धेरै लम्बियोस्, अर्थात् काठमाडौँबाट उत्सर्जन भएका फोहोरलाई काठमाडौँभित्रै, विशेष गरी कुहिने फोहोरलाई घरभित्रै तलाउने, त्यसलाई मल बनाउने र नकुहिने फोहोरलाई बिक्री हुन सक्ने बिक्री गर्ने, नभएमा त्यस्ता फोहोरलाई मात्रै बञ्चरे डाँडामा लैजानका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र के कति सङ्ख्यामा फोहोर उत्सर्जन हुन्छ, सेवाग्राहीको सङ्ख्या कति छ, कुन घरबाट कति फोहोर निस्किन्छ भन्ने यकिन तथ्याङ्क सङ्कलन गर्न महानगरपालिकाले सर्वेक्षण गर्न सुरुवात गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले महानगरपालिका क्षेत्रभित्रका 32वटै ओडामा फोहोर व्यवस्थापनका लागि सेवाग्राहीको तथ्याङ्क सङ्कलन गर्ने भएको छ। तथ्याङ्क सङ्कलनका लागि खटिने सर्वेक्षकहरूलाई विभागले अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको हो। अभिमुखीकरण कार्यक्रममा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका विभागीय प्रमुख रविनमान श्रेष्ठले फोहोर व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि घरधुरी तथा पसलहरूको तथ्याङ्क यकिन गर्न सर्वेक्षण गर्न लागि बताउनुभयो।
हाम्रो कार्यविधि पास भएको छ नगरपालिकाले कार्यपालिका बैठकले जुन फोहोर मैला सङ्कलन अनि ढुवानी सम्बन्धमा यो चाहिँ अहिले बेसिकली काठमाडौँको चाहिँ घर दुरीको विषयमा पसलहरू कतिवटा छ, त्यसपछि होस्टेलहरू कतिवटा छ, अनि मासु पसल कति छ, स्यालुनहरू कति छ, त्यो बेलामा एक्ज्याक्ट डाटाहरू हामीले निकाल्न खोजिरहेछौँ। त्यही सम्बन्धको लागि चाहिँ हामीले कर्मचारीहरू र हामीले आफ्ना स्टाफहरूलाई चाहिँ प्रयोग गरेर घर घरमै गएर चाहिँ हामीले टोल टोलमा गएर चाहिँ रेकर्डहरू लिन लागेको र त्यही कुरालाई सुरुवात हामीले आइतबारदेखि गर्दैछौँ र त्यसको लागि छलफलको कार्यक्रम आज सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ बेसिकली उहाँहरूलाई ट्रेन गर्दैछौँ, आज यो यो गर्नुपर्छ, यो यो डेटा लिएर आउनु भनेर हामीले भनेको छौँ। र हामीले अहिलेलाई चाहिँ 8वटा वडामा हामी अहिले एक हप्ताभित्रमा डेटा लिनलाई अगाडि बढाउँछौँ र त्यसकोमा चाहिँ अब हामीले महानगर प्रहरी बलको सहयोग र हाम्रा वडाका नाइकी र सुपरभाइजरहरूलाई पनि प्रयोग गर्छौँ र टोल टोलमै जान्छौँ र टोल टोलबाटै नै हामी त्यो डेटा लिएर हामीले त्यसलाई सङ्कलन गर्छौँ।
महानगरपालिका क्षेत्रभित्रका सबै ओडामा कार्यरत सफाई नाइकेहरूको अगुवाईमा चार चारजनाको समूहमा पहिलो चरणमा 8वटा ओडाको तथ्याङ्क सङ्कलन गर्न लागि र एक महिनासम्म सबै ओडाको तथ्याङ्क सङ्कलन गरिसक्ने योजना रहेको प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो अहिलेको हिसाबमा एउटा वडामा करिब करिब दुईवटा टोली, म्याक्सिमम् दुईवटा टोली हुन्छ, नभए एउटै टोलीले हामी गर्छौँ। त्यसमा चाहिँ करिब करिब 5जना जति स्टाफ हुन्छ र त्यसले चाहिँ हामीले हप्ता दिनभित्रमा डेटाहरू लिएर आउने हामीले कार्यक्रम छ। यसमा चाहिँ अहिले हामीले हेर्दाखेरि 11, यसरी 11 26 गरेको छ, त्यो चाहिँ डेटा हामीसँग छ, 8वटा छ। त्यसमा चाहिँ त्यसपछि हामी अरू, किनभने त्यो बिचको एरियालाई हामीले हिजो डिसिजन गर्दाखेरि त्यो बिचको एरियालाई अलिक सजिलो हुन्छ कि हेरौँ, पहिलोपल्ट त गाह्रो पनि हुन्छ, त्यस कारण चाहिँ त्यसलाई ट्रायलको बेसिसमा हामी जाँदैछौँ र एक दुई दिनमा हामी फिडब्याक आएपछि हामीलाई अरू वडामा पनि जाने र अहिलेलाई चाहिँ हामीले यति परिचालन गरेको छ, यसमा रेकर्ड के आउँछ हेरौँ। यो अब हामी हप्ता दिनभित्रमा यी 8वटा वडामा गर्ने भन्ने सोचेका छौँ। त्यसको मतलबमा हामी महिना दिनभित्रमा हामीले सबै निकाल्ने भन्ने हामीले सबभन्दा मिनिमम डेट तोकेको छौँ। अब तर हामी सकेसम्म हामी महिना दिनमै निकाल्छौँ, नत्र भए हामी केही समय थप्न पनि सकिन्छ।
फोहोर व्यवस्थापनका लागि सेवाग्राहीको तथ्याङ्क सङ्कलन गर्ने अभिमुखीकरण कार्यक्रमको प्रशिक्षण काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागकी वरिष्ठ शाखा अधिकृत सानुमैया महर्जनले दिनुभएको थियो।
आइतबारबाट सुरु हुने सो तथ्याङ्क हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म पसल, घर, रेस्टुरेन्ट, गेस्ट हाउस, लज, अस्पताल, विद्यालय, उद्योग, सरकारी तथा गैर सरकारी कार्यालयहरूमा समेत सङ्कलन गरिनेछ।